पल शाह सरसँगैबाट स्टार्ट गर्न चाहन्छु।
हस्,
एक्चुली जेन्टलम्यान, जोनी जेन्टलम्यान को बारेमा धेरै कुरा धेरै थोरै थाहा छ होइन, तर यसको थोरै तपाईँको क्यारेक्टराइजेसनको बारेमा थोरै उल्लेख गरिदिनु।
हजुर हजुर। एउटा जोनी एउटा के भन्छ, एउटा यसको काम छ एउटा होइन, जुन काम चाहिँ एउटा टिमसँग एउटा मेम्बरसँग मिलेर एउटा काम गरिरहन्छ। अनि त्यो काम भनेको एउटा हुन्छ नि, उसको काम भनेको कैदीहरूलाई निकाल्ने काम हो होइन जेलबाट। त्यो काम गर्ने एउटा जोनीको दिनचर्या हुन्छ नि, अनि उसको बिजनेस नै त्यही हुन्छ कि। जब अनि श्रीको इन्ट्रीपछि उसले श्रीले चेन्ज गराइन्छ त्यो उसलाई श्रीलाई मनपर्ने भनेको जेन्टलम्यान मान्छे, तर म चाहिँ त्यो मान्छे त्यो काम गर्ने जेन्टलम्यान भएन। त्यही भएर चाहिँ अब जोनी जेन्टलम्यान हुनलाई धेरै अब श्रीको कुराहरू हुन्छ नि फलो गर्ने, श्रीको लागि उसले हुन्छ नि ज्यान दिने टाइपको सम्म हुन्छ क्या। त्यो जोनीको क्यारेक्टर चाहिँ त्यो हो।
फर्स्ट टाइम तपाईँ हुन्छ नि डार्लिङ एक्टर लभ स्टोरीबाट भिन्न जानरामा डेब्यू गर्दै हुनुहुन्छ, त्यो एक्साइटेड, त्यो रिस्क र एक्सपेक्टेसनको बारेमा भनिदिनुहोस् न।
यस्तो हुन्छ, तपाईँले भन्नुभयो अलिकति त्यो लभर बोय यता चाहिँ अर्को एउटा चाहिँ उसमा गयो भन्नुभयो, त्यो होइन। खासमा चाहिँ जनरा चाहिँ यो पनि एकदम लभ स्टोरी मुभी हो, यो लभर बोय नै हो, यसमा पनि एकदमै प्योर लभ स्टोरी मुभी हो। सो एक्साइटेड छु म, किनभने अलिकति एङ्ग्री हुँदाखेरि पल रिसाउँदाखेरि कस्तो देख्छ होइन, त्योहरू हाफ टाइम पछिको त्यो मोमेन्टहरू छ कि सबै त्यो रिभेन्जहरू होइन, आफ्नो श्रीको लागि ऊ लड्छ होइन, त्योहरू चाहिँ छ। त्यही भएर अलिकति हल्का थोरै मात्रै ल 10% मात्रै एक्स्ट्रा छ पलको काम, त्यही भएर त्यो हेर्न चाहिँ म एकदमै एक्साइटेड छु।
अनस्क्रिन केमिस्ट्री बनाउनुको लागि फिजिकल्ली मेन्टल्ली कति प्रिपेयर गर्नुभयो सेटमा?
त्यो त यस्तो हुन्छ, एक्टर वर्कसप हुन्छ हाम्रो काम होइन, जस्तो अनि स्क्रिप्टमा हामी स्क्रिप्टमा डुब्छौँ, स्क्रिप्टमा
उहाँ पहिल्यैदेखि साथी भएकोले अझ तपाईँलाई सहज भयो होला नि त त्यो डियर।
सहज भन्दा पनि अहिले त यस्तो हुन्छ, हामी उसले पनि भन्छ के अरे, जस्तो म भेट्ने भनेको हामी चाहिँ नि अब इन्टरभ्यूमा भेट्छौँ अनि प्रमोसनमा भेट्ने हो कि। म नि आफ्नै बिजी लाइफ छ होइन, उसको पनि बिजी लाइफ छ, अनि तर फिल्मको टाइममा चाहिँ हामी अब अभियसली अब नयाँ आर्टिस्टसँग काम गर्नुभन्दा त चिनेकोसँग त तिमीले यसरी गऱ्यो भनेर भन्न उसले पनि मलाई भन्न इजी हुन्छ कि। जस्तो फोटोसुट गर्दाखेरि पोजहरू मलाई नयाँ आर्टिस्टसँग काम गर्नु मैले त्यो पोज तिमी यता टर्न गर, यो यसरी उभ्यो मैले भन्न चाहिँ अड लाग्छ होला कि। तर हामी चिनेको 2-3 वर्ष भइसक्यो, अब चाहिँ असल तिमीहरूमा यसरी गरौँ होइन, यो पोजमा गरौँ जस्तो आचलले भन्छ मलाई, हजुर यसरी गर्छु अनि यो खुट्टा चाहिँ अगाडि राख्छु, हात यस्तो गर्छु उसले भन्छ कि, भनेपछि इजी त भएन हामीलाई, काम गर्ने इजी हुन्छ त्यो चाहिँ।
तपाईँले दुईजना डाइरेक्टर एकदम हिट डाइरेक्टरसँग काम गर्नुभयो। अहिले यो जुन जोनी जेन्टलम्यानको डाइरेक्टर पहिलोचोटि निर्देशन गर्दै हुनुहुन्थ्यो, तपाईँ म्युजिक भिडियो त सँगै काम गर्दै हुनुहुन्थ्यो, चलचित्रमा काम गर्दाखेरि चाहिँ दुईजना चलेको डाइरेक्टर अहिले हाम्रो नितिन चाहिँ कस्तो छ?
यस्तो हुन्छ, सबै डाइरेक्टर आफ्नै हिसाबमा पर्फेक्ट हुन्छ, किनभने पर्फेक्ट नभएको भए म सायद नितिन दाईसँग काम गर्दैन थियो होला। उहाँ टेक्निकली हिसाबमा जस्तो उहाँ लगभग 12-15 वर्षदेखि नै उहाँ टेक्निकल लाइनमा हुनुहुन्छ होइन। उहाँ एज अ डिरेक्टर धेरै भिडियोज गर्नुभएको छ अनि सिरिजहरू गर्नुभएको छ, वेब सिरिजहरू, त्यसपछि म्युजिक भिडियोज त भइहाल्यो, अनि प्रोग्रामको टेलिभिजनमा टी सिरिजसम्म उहाँले चाहिँ एनिमेटर काम गर्नुभएको छ र टेक्निकल नलेज छ कि डिरेक्टरमा हुनुपर्ने गुण त एकदमै त्यही त हो नि, टेक्निकल नलेज हुनु पऱ्यो होइन। जसलाई टेक्निकल नलेज छ त्यो पर्फेक्ट हुन्छ र उहाँले एउटा सुरुवात नगर्दै कसरी राम्रो आफूले प्रुभ गर्ने एउटा टाइम हो यो, त्यही भएर राम्रो हुनुहुन्छ उहाँ। जस्तो दुईजना हाम्रो विकास राज आचार्य सर, मुस्कान ढकाल दाई, सुदर्शन दाईसँग काम गरेँ, त्यस्तै नै अब उहाँसँग एउटा झन् अझै नयाँ हुन्छ नि, एउटा टेक्निकली नयाँ एउटा चाहिँ सिक्न पाएँ कि मैले चाहिँ, त्यो हो।
पललाई एउटा क्वेसन है, पहिलादेखि हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ नायकहरूले नायिकाको सिफारिस गर्ने धेरै सुन्नमा आइरहेको, अहिले पनि त्यो चिज छ।
भन्नुहोस् त।
भोलि त्यो चिज पलबाट आँचललाई सिफारिस हुने कतै आउला कि नआउला?
होइन यस्तो हुन्छ, आउँदैन भन्न मिल्दैन, मैले राम्रो कलाकारलाई चाहिँ रिफर गर्नैपर्छ होइन। जस्तो ऊ नभए पनि म अरू मेरो राम्रो साथीहरूलाई मैले रिफर गर्छु पनि, अनि जस्तो एउटा को होला त अप्सनमा हुन्छ नि त, रिफर भन्दा पनि अप्सनमा राखिन्छ कि यो छ यो छ भन्ने हुन्छ। अभियसली ऊ राम्रो आर्टिस्ट हो, मैले कुनै अब कोही खोजिरहेछ भने आँचल पनि छ है भन्न सक्छु मैले।
आँचलजी, फर्स्ट हुन्छ नि फिमेल लिडको रूपमा यसमा पोइट्री हुँदै हुनुहुन्छ, त्यो अडियो एक्साइटेड, त्यो एक्साइटेडको लेभल कस्तो छ त्यो सेयर गरिदिनुहोस् न मिडियालाई।
हजुर हजुर।
त्यही हो, अभियसली आम एक्साइटेड होइन, किनभने पहिला दुईवटा हिरोइन हुनुहुन्थ्यो हाम्रो मुभीमा होइन, अब अहिले भने चाहिँ म लिडमा छु होइन। अब पहिला पनि लिड त लिडै हो, तर अलिकति छायामा पर्या भन्ने जस्तो कुरा बाहिर आएको थियो होइन। तर अहिले चाहिँ अब जस मेरो एक्टिङ नै प्लस भएको छ जस्तो लाग्छ होइन, मुभी हेरेपछि होइन। अब उहाँहरू दुईजनाले पनि भन्नुभएको थियो त्यो कुराहरू चाहिँ होइन। सो एक्साइटेड पनि छु अनि एकदम नर्भस पनि छु, किनभने अब अडियन्सले चाहिँ अब मलाई कसरी लिनुहुन्छ हुन्छ नि, मेरो एक्टिङलाई कसरी हेरिदिनुहुन्छ त्यो भन्ने चाहिँ, मेरो कामलाई कसरी लिइदिनुहुन्छ भन्ने चाहिँ डर पनि छ मनमा।
एज अ फिमेल लिड काम गर्दा नेपाल जस्तो सानो मार्केटले, I mean त्यो भएको ठाउँमा कतिको न्यु कमर्स एक्ट्रेसहरूलाई चाहिँ कतिको प्रेसर फिल हुँदो रहेछ?
हजुर, यस्तो खासमा यो काउन्टडाउन चाहिँ मैले पहिला पनि फिलै गरेको हो नाइ नभन्नमा पनि होइन, किनभने म पनि सँगसँगै हिँडेको थिएँ होइन, किनभने मेरो नि फर्स्ट डेब्यू थियो जे भए पनि होइन। सो मलाई त्यहाँ पनि डर त्यति नै लागेको थियो। सो त्योभन्दा चाहिँ अझ कम लागेको छ यसमा चाहिँ, किनभने यसमा चाहिँ अलिकति राम्रो गरेको छु भन्ने एउटा अलिकति विश्वास चाहिँ छ, त्यही भएर अलिकति कम डर लागेको छ, तर डर त अब भइ नै हाल्छ।
अहिलेको समाजमा चाहिँ नेपाली समाजको अहिलेको परिवेशमा केटी मान्छेले केटा मान्छेलाई कति कसरी सुधार्न सक्छ?
एभ्रिडे सुधारी नै रहेको हुन्छ जस्तो लाग्छ होइन। घरमा बहिनीले दाइलाई, बुढीले बुढालाई होइन, श्रीमतीले श्रीमानलाई भनौँ, गर्लफ्रेन्डले बोयफ्रेन्डलाई भनौँ, सुधारी नै रहेको हुन्छ। तर अब कुन कुरामा कतिपय श्रीमानले श्रीमतीलाई नै सुधारेर हुन्छ, कतिपय कुरामा श्रीमतीले श्रीमानलाई नै सुधारेर हुन्छ। तर एउटा छोरी मान्छेले चाहिँ अलिकति व्यवहारिक बनाउँछ भने जस्तो चाहिँ लाग्छ मलाई, त्यही भएर बनाउँछ। एभ्री डे लाइफमा चाहिँ मैले दाइलाई भनेर आउँछु होइन, कतिपय कुरा छोरीले बुवालाई सिकाउँछ होइन। सो एभ्री डे एउटा फिमेलले मेललाई केही न केही चाहिँ सिकाइरहेको हुन्छ कुनै न कुनै रूपमा चाहिँ जस्तो लाग्छ।
फिल्मभित्र चाहिँ जसरी जोनी के थियो र कसरी परिवर्तन गर्नुहुन्छ?
उहाँले भनिसक्नुभयो उहाँको एउटा काम थियो होइन, जोस त्यो काम चाहिँ एउटा त्यो काम चाहिँ जोस श्रीलाई मन पर्दैन र त्यो काम चाहिँ एउटा जेन्टलम्यानले गर्ने काम होइन होला।
एउटा मिसनमा हिँडेको हुन्छ मिसनको लागि।
त्यही भएर श्रीले चाहिँ कसरी अब थोरै धेरै कसरी हुन्छ एउटा केटालाई चाहिँ सुधारेर हुन्छ नि, उहाँलाई चाहिँ जेन्टलम्यान बनाउने हो। सो त्यो चाहिँ बाँकी चाहिँ अब मुभीमै थाहा हुन्छ के काम कस्तो भनेर चाहिँ।
अजय सरलाई त पक्कै पनि पलजीको पछिल्लो ब्याक टु ब्याक फिल्महरू हिट भइरहेछ होइन, त्यो इलिमेन्ट्स र फ्याक्टरले पनि सायद अलि एक्साइटेड तुल्याएको जस्तो फिल भइरहेछ। त्यो तपाईँको स्टेटमेन्ट के छ यसमा?
अहिले त समग्र नेपाली फिल्म इन्डस्ट्रीको लागि राम्रो राम्रो फिल्महरू अहिले आइरहेको छ होइन। भर्खरै ए मेरो हजुर 2 होइन, राम्रो फिल्महरू त्यसै पनि चल्छ क्या। हामीलाई विश्वास छ, हामीले कन्टेन्ट राम्रो बनाएको छौँ, फिल्म पक्कै चल्छ, धेरै आशावादी छु।
फिल्मको बजेटलाई अब मार्केट सानो, अघि भन्नुभयो मार्केट सानो छ होइन, एकातिर अब लभ स्टोरी पनि चलिरहेको छ, लभ स्टोरी पनि फरक फरक पार्टहरू छन्, पलको दुईवटा फिल्ममा फरक फरक पार्ट थियो, यसमा बेग्लै पार्ट होला होइन।
भन्नुभयो।
तर तपाईँ निर्माणको हिसाबले लगानी गरिसकेपछि आफ्नो लगानी त सुरक्षित हुनुपर्छ भन्ने तपाईँको ठानिरहेको छ, तर पलको दुईवटा फिल्मको कारणले गर्दा अलिकति यसलाई प्लस भएको चाहिँ देखिन्छ, तर यसको आफैमा अलिकति मिडिया कमजोर भयो पब्लिसिटी।
ओके, यस्तो छ, बिचमा मिडिया पब्लिसिटी भन्दा पनि धेरै राम्रो मुभीहरू आएर पनि हो होइन। हाम्रो मिडिया पब्लिसिटी त सुरु भर्खरै हुँदैछ। हाम्रो टार्गेट चाहिँ 15 दिनको थियो, 15 दिनभित्रमा चाहिँ हामीले ह्युजमा जाने भनेर हामी कन्टेन्ट पार्टमा पहिल्यैदेखि लगभग लगभग यो फिल्मको प्रदर्शनीमा आउनुभन्दा अगाडि निर्माणको समय पनि धेरै लम्बियो। त्यसै सुरुवाती समयदेखिकै हामी पब्लिसिटीमा त गइ नै राखेका छौँ। धेरै मान्छेहरू जेजीको टाइटललाई नै होल्ड गरेर वेटिङमा छ अहिले पनि होइन। त्यसै हामी लगभग लगभग 1 वर्ष भयो भनौँ न निर्माण सुरु गरेको। निर्माण सुरुदेखि अहिलेसम्म सम्भवतः धेरै फिल्महरू यसरी टिक्छन् पब्लिसिटीमा, हामी टिकिराखेका छौँ। अब अलिक ऱ्यापिडली अलिकति स्पिड चाहिँ हामी भर्खर बढाउँदैछौँ।
जेठ 19मा चलचित्र सर्नुको कारण चाहिँ पल्जीकै अर्को चलचित्र हो कि कारण भन्ने पनि थियो एक हिसाबले।
त्यसरी त्योभन्दा पनि हामी त्यो समयसम्ममा नर्मल्ली हामीले सबै कुराहरू सुटिङ सकाइसकेका थियौँ होइन। पल्जीकै त्यो फिल्मभन्दा पनि हामी स्थानीय चुनाव मिति उही नै भएकोले चाहिँ त्यो मितिमा चलाउनु रिस्क पनि देखियो। हामीले सर्वे गर्दा रिसर्च गर्दाखेरि पनि त्यसरी हामीले चाहिँ जेठ 19बाट सर्यौँ।
अब यो जोडी पल आँचलको जोडी निकै एक हिसाबले मिडियामा पनि चर्चामा छ। यो जोडीलाई यो चलचित्रमा मात्र देख्न सक्छौँ कि यस पछाडि पनि अन्य प्रोजेक्टहरूसँगै गर्ने प्लान छ?
त्यो अब हजुरको माया, तपाईँले कति हामीलाई चाहिँ छ नि त्यो मिडियामा
होइन, चर्चा स्क्रिप्टहरू पढ्नु भएको छ कि छैन अथवा कुरा चलिरहेको छ कि छैन भन्ने प्रश्न।
फटाफट भइरहेछ।
भनेपछि जोडी फेरि दोहोरिने सम्भावना छ।
छ छ
कहिलेकाहीँ अरू तपाईँका समकालीन कन्टेम्पोरेरी एक्टरहरू हुनुहुन्छ, कहिलेकाहीँ कम्पिटिसनको भावना फिल हुन्छ कि हुँदैन? अनमोल, प्रदीप, अब तपाईँ हुनुहुन्छ त्यो ऱ्याङ्किङमा।
होइन, मलाई त मैले हरेक इन्टरभ्यू भन्छु, जस्तो अनमोल, प्रदीप अनि अरू जतिजना नयाँ नयाँ आर्टिस्टहरू भएको छ, त्यस्तो आर्टिस्ट अझै 4-5 जना अझै थपिनुपर्छ नेपाली फिल्म इन्डस्ट्रीमा, ताकि बल्ल अझै ग्रो 2%बाट 5% लानलाई अझै 5जना एक्टर अझै अनमोल प्रदीप जस्तो आउनुपर्छ होइन, अझै हुन्छ नि, त्यसपछि बल्ल ग्रो हुन्छ कि नेपाली फिल्म इन्डस्ट्री। मलाई जस्तो नेपाल नयाँ नयाँ आर्टिस्ट आउँदै हुनुहुन्छ, झन् मोस्ट welcome, उहाँहरूलाई खुसी लाग्छ मलाई। अब बल्ल ग्रो हुँदैछ, अब ग्रो हुन्छ होइन, नेपाली फिल्म इन्डस्ट्री ग्रो हुन्छ अब भन्ने चाहिँ मलाई खुसी लागिरहेको छ। र त्यही कम्पिटिसन चाहिँ मलाई केही लाग्दैन हुन्छ नि, एउटा खुसी लाग्छ।
म्युजिक भिडियोमा रुचाएका दर्शकहरूलाई चाहिँ चलचित्रसम्म अब आएर हेरिदिनुहोस् भनेर कसरी भन्नुहुन्छ अहिले एकचोटि दर्शकहरूलाई?
यसरी भन्छु भनेपछि thank you so much for your love and support होइन, यति माया दिनुभएको छ अनि सपोर्ट गरिदिनु भएको छ होइन, त्यो यो माया यो सपोर्टलाई कन्टिन्यू गरिदिनुहोस्। म सबै सधैँ भन्ने काम कुरा यही नै हो, जसरी भिडियोमा मलाई सपोर्ट गर्नुभयो हाँस्दै हुन्छ उहाँ चाहिँ, त्यो सपोर्टलाई कन्टिन्यू गर्नुहोस् मात्रै भन्छु। र दुईवटा फिल्म हेरिदिनु भएको छ, अब मेरो थर्ड भेन्चर थर्ड मुभी आउँदैछ जोनी जेन्टलम्यान, त्यो मुभीलाई चाहिँ भदौ 30सम्म हलमा गएर हेरिदिनुहोस् होइन, त्यो दिनदेखि लाग्दैछ। र पल र आँचललाई जति माया दिनुभएको छ चिया कफीदेखि अहिले जेजीको जब जब तिम्रो साथसम्म, त्यो मायालाई अझै माया गर्नुहुन्छ मलाई थाहा छ। र 30 गते हलमा भेटौँला।
हाम्रो निर्माताको तर्फबाट केही स्टेटमेन्टहरू।
भदौ 30 नजदिक छ, हेरिदिनुहोस् यहाँहरूले होइन। आँचल र पललाई जसरी यहाँहरूको एउटा गसिप भइरहेको छ रियल लाइफको गर्लफ्रेन्ड बोयफ्रेन्ड, त्योभन्दा पनि राम्रो केमिस्ट्री हजुरले हुन्छ नि उहाँलाई नजदिकबाट चाहिँ, त्यो कि तपाईँ आफै पनि जेलस हुन्छ होला सायद। त्यहाँका केही सिनहरू हामीले क्याप्चर गरेका छौँ निर्माण पक्षबाट पनि, डिरेक्सन पार्टबाट उत्कृष्ट बनाएको छ चलचित्र। नजदिक हलमा हेरिदिनुहोस् र यहाँहरूले अझ यो 2% भ्यूलाई चाहिँ 10%सम्म पुर्याउनुहोस्। नेसनल्ली इन्टरनेसनल्ली सक्नुहुन्छ अझ यहाँहरूले अप्रोच गरेर नेपालको फिल्म धेरै टाढा भन्दिनँ, इन्डियासम्म मात्रै भए पनि सो गर्ने वातावरण यहाँहरूले मिडियाले त्यो वातावरण तयार गरिदिनुहोस्। मेरो मिडियालाई यही अनुरोध, ताकि हामी अस्ट्रेलिया, युके, युएसमा आज मेरो फिल्म रिलिज भयो भनेर हामी गर्व गर्छौँ, तर त्यही दुःख छ हामी बोर्डर पारी पनि हाम्रो फिल्म चलाउन सकेका छैनौँ। पहिलो अभियान तपाईँहरू मिडियाले पनि साथ दिनु होला त्यो अभियानमा।
Aanchal, what's your statement to audience?
त्यही हो, मैले हरेक ताल भनिसकेँ होइन, भदौ 30मा जे जे आउँदैछ सबैलाई थाहा भइसक्यो होइन। यति माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ, अझै सपोर्ट र अझै माया चाहिन्छ हामीलाई होइन। भदौ 30मा हलमा भेटौँला, जोनी च्याम्पियन लिएर आउँदैछौँ अनि एकदमै एफोर्ट लगाएका छौँ, एकदमै हार्डवर्क गरेको छौँ, यो हजुरको लागि हो। अनि अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने हेरिदिनुहोस् र हाम्रो कमी कमजोरीलाई पनि औँलाइदिनुहोस्, ताकि अर्को प्रोजेक्टमा आफूलाई अझ बेटर गर्नेछु, एफोर्ट अझ राख्नेछु होइन। सो यो मुभी हेरेर चाहिँ मेरो कमी कमजोरी सबै भनिदिनुहोस् र यदि राम्रो बनाएछ भने अप्रिसिएट गरिदिनुहोस्, त्यही हो, अझ माया गरिदिनुहोस्।